ल है साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ हामी चाहिँ आउटडोर चाहिँ यहाँनिर हाल्न जाँदैछौँ है। टक्क चढ्नेमा चाहिँ हाम्रो जोड्नेमा हाम्रो कृष्ण साथी छन्। टक्क आउटडोर चाहिँ हामी यहाँ राखेको छौँ है। किन यसको माथि किन नराखेको, यसको बिचमा यो किन नपारेको पछाडि भन्दाखेरि ट्याक्क हाम्रो लाइट छ क्या, फेरि लाइटलाई छेकिन्छ अनि यहाँनिर लाइटै छैन क्या, त्यो भएर चाहिँ यसलाई चाहिँ अलिकति उता राखेको है। अनि यो कोर कटिङले होल गरेको जसले गर्दाखेरि दुलो चाहिँ अलि धेरै ठुलो चाहिँ देखिएन है। अब म चाहिँ यसको इन्डोर युनिट पनि देखाउँछु कस्तो हामी गरेका छौँ त्यो पनि हेर्नु है। ल देख्न सक्नुहुन्छ हाम्रो चाहिँ इन्डोर युनिट यो साइडमा छ, तर यसलाई चाहिँ हल्का कोल्टे पारेको छौँ है हामी चाहिँ 3 देखि 4 एमएम हल्का कोल्टे छ ताकि हाम्रो पानी सल्ल बगोस् भनेर यसरी राखिदिएको छौँ है। अनि ट्याक्कै यहाँनिर अब दाइले ट्याक्क वायरिङ गरिदिनुहुन्छ अनि यो भइहाल्छ है। हामी आज चलाएर चाहिँ जान्छौँ साथीहरू, टक्क हेर्नु होला है। अब यसको चाहिँ फुल भिडियो चाहिँ आज चाहिँ राखिदिएको छु युट्युब च्यानलमा, इलेक्ट्रिसियन महेश मेरो युट्युब च्यानल गएर भिजिट गर्नुहोला। यही एसी चाहिँ मैले चाहिँ जोडेको छु है साथीहरू, यसको फुल भिडियो चाहिँ हालिदिइसकेको छु, गएर भिजिट गरिहाल्नु। सुरुदेखि हेर्नुभयो भने यसको भिडियो हजुरले पनि अब एसी जोड्न चाहिँ सक्नुहुन्छ है, किनकि मैले त्यो तरिकाबाट हजुरलाई स्टेप बाई स्टेप प्रत्येक स्टेप भनिदिएको छु क्या, जसले गर्दा हजुरले आफै पनि जोड्न सक्नुहुन्छ है त। Thank you for watching. Jay Nepal.